हजुर,
नेपाली बसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
के छ हालखबर भन्नुहोस्, पछिल्लो हालखबर के छ?
ठिक छ,
राम्रोसँग काम गर्न सक्नु भएको छ जनताको चाहना अनुसार?
अब गर्न थालिएको छ, आवश्यक ऐन कानुनहरू निर्माण गर्न लागि छ, नीति तथा कार्यक्रम र बजेट ल्याइएको छ। नीति तथा कार्यक्रम र बजेटलाई टेकेर प्रत्येक मन्त्रालयले 4 महिने आफ्ना कार्ययोजना दिनलाई निर्देश गरिसकेको छ। र यसरी चाहिँ हामी अब आउने दिनमा व्यवस्थित किसिमले आफ्ना कार्यक्रमहरू अगाडि बढाउन लागेको
होइन, जनताले केही पनि परिणाम पाएका छैन। मलाई त्यहाँका जनताले फोन गर्छन्, लौ न ऋषि धमलाजी तपाईँको कार्यक्रम हामी प्रत्येक दिन सुन्छौँ नेपाली बस।
छ। अब तपाईँ एकछिन ऋषिजी, तपाईँ भन्नुहोस् त, सङ्घीय सरकारमा सबै संरचना छ, त्यो पचासौँ वर्षको संरचना कायम छ। तपाईँ भनिदिनुहोस्, अहिले सङ्घीय सरकार जो चाहिँ जसको नेतृत्व अहिले 2/3 बहुमतको अहिले नेता सामान्य प्रधानमन्त्री गरिराख्नु भएको छ, उहाँले गर्ने काम र हामीसँग सोध्नुहोस् यो पिरियडमा कति हामी ऐन कानुन ड्राफ्ट गऱ्यौँ, यो सोध्नुहोस् कि तपाईँलाई आएको सीमित बजेट जो अहिले हामी जुन प्राप्त गरेका छौँ त्यो पनि हामीसँग भएको संरचना चाहिँ ध्वस्त पारिएको छ, समाप्त पारिएको छ। र हामी कुन निकायले बजेट अलि अब टोटल मुलुकको बजेटको 2.2 बजेट दिनु र त्यसमा पनि तपाईँ भन्नुहोस् भएका जिल्लाका सबै संरचनाहरू समाप्त गरिदिनु र तपाईँ सोध्नुहोस् कि तपाईँको उपलब्धि के छ। भएको संरचनालाई मैले तपाईँसँग एउटा मेरो जिज्ञासा छ, भएको संरचनाबाट के अहिले मुलुक पाए त? हामी आफ्ना प्रयास, सुन्नुहोस् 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 न पहिले, अरे सुन्नुहोस् न, सङ्घीय सरकारमा एउटा दुईटा मन्त्रालयले तपाईँ सङ्घीय सरकारको नेतृत्वको कुरा गरिराख्नु भएको छ, म सङ्घीय सरकारको नेतृत्वको कुरा गरिराखेको छु जसको चाहिँ सारा संयन्त्र छ अहिले एक्जिस्टिङ।
होइन, तर पनि लालबाबु राउतजी तपाईँको पार्टी पनि सरकारमा छ, केन्द्रीय सरकारमा छ, उपेन्द्र यादव उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ।
तर तपाईँको सँग यो प्रदेश कुनै पनि सातै प्रदेशको म कुरा गर्छु, सातै प्रदेशको जुन तल स्तरको जुन संरचना छ के अहिले हामीसँग आएको छ? हिजो अस्ति मात्र केही कर्मचारी र केही कार्यालयहरू पठाइएको छ, त्यो पनि पार्सियली पठाइएको छ। त्यो पार्सियली कर्मचारीको म्यानेज गर्नुपर्ने अवस्था छ, उनीहरूलाई कसरी चाहिँ अब व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले चाहिँ हामी तल्लो स्तरसम्मका आफ्ना चाहिँ कार्यालयहरू कसरी चाहिँ व्यवस्थित गरेर त्यसको लागि पनि हामी चाहिँ एउटा कार्यदल गठन गरेका छौँ। त्यति मात्र होइन, अहिले चाहिँ हामीले आएका जुन हामीसँग भएका रिसोर्सेसलाई त्यो खर्च गर्न कसरी गर्ने भन्नेको त्यसको मेकानिजम हामी चाहिँ बनाउनमा लागेका छौँ। त्यसैले मलाई के लाग्छ भने तपाईँलाई
होइन, मेकानिजम बनाउनुहोस्, तर तपाईँले ढिलो काम गर्नुभयो, सुस्त गतिमा काम गर्नुभयो, तपाईँले पछुवाको गतिमा काम गर्नुभयो भन्ने आरोप त छ नि त्यहाँको जनताको।
सुस्त गति भनेको के हो? जे यो यतिका बिरियमा चाहिँ अहिले चाहिँ हामी दर्जनौँ कानुन बनायौँ, अहिले चाहिँ दर्जनौँ हाम्रो चाहिँ अहिले चाहिँ पार्लियामेन्टभित्र छ, अहिले चाहिँ दर्जनौँ हाम्रो पाइपलाइनमा हामी राखेका छौँ, सैद्धान्तिक स्वीकृति गरेका छौँ। तपाईँसँग केही नभएको अवस्थामा यतिको कानुनहरू निर्माण गर्नु र हामी एउटा लिमिटेड स्रोत साधनले चाहिँ आएको कुनै तपाईँलाई म भनौँ कि अहिले चाहिँ तपाईँ हेर्नुभयो होला 100 दिने कार्यक्रम, दुईवटा नीति तथा कार्यक्रम ल्याएर हामी चाहिँ त्यसमा चाहिँ आधारित बजेट ल्याएर पनि आफ्ना कार्यक्रम सुरु गऱ्यौँ। तर अहिले भर्खर हामी चाहिँ बजेट उ गरेर अहिले श्रावण नाघिसकेका छ। अहिले तपाईँले सीमित स्रोत साधनबाट तपाईँ हेर्नुहोला कि हामी आफ्ना कार्यक्रमहरूलाई कसरी अगाडि बढाउँछौँ।
तर सीमित साधन र स्रोत छ भनेर तपाईँले छ नि कामको गतिलाई त तीव्रता नदिने होइन नि त।
त्यसैले काम गति के छ तपाईँसँग, तपाईँको मेकानिजम के छ काम गर्न? तपाईँ गएर एक्लै गर्ने होला?
कर्मचारीले तपाईँलाई सहयोग गरेको छैन, कर्मचारीले तपाईँलाई सहयोग गरेको छैन त्यहाँ।
होइन, कर्मचारीले सहयोग गर्नु आएको कर्मचारी, जो कर्मचारी यहाँ चाहिँ खटेर आउनु भएछ उहाँहरू काम गरिराख्नु भएछ, उहाँप्रति मेरो कुनै गुनासो छैन। तर गुनासो के छ भने तपाईँ आवश्यक जुन कर्मचारी पठाउनु पर्ने समयमा जुन सङ्घीय सरकारबाट खास गरेर त्यहाँ केन्द्रबाट पठाउनु पर्ने त्यो पठाउन सकिएको छैन। अहिले चाहिँ बल्ल बल्ल तपाईँको केही कर्मचारीहरूको लिस्ट मात्र आएको छ। त्यो लिस्ट आएको कर्मचारीलाई तपाईँले कसरी खटाउने, बिना कार्यालयकै खटाउने कि यसरी चाहिँ रोडमा राख्ने भनेपछि त्यसलाई त सर्टेन एउटा मेकानिजम बनाएर त हामी अगाडि बढ्नुपर्ने हो नि त। मेकानिजम बनाउनलाई समय लाग्छ कि लाग्दैन? तपाईँसँग आवश्यक ऐन कानुन नभएको अवस्थामा त्यो कर्मचारीले कहाँ खटाउने?
होइन, 6 महिना त भइसक्यो, तपाईँ मुख्यमन्त्री भएको 6 महिना त भइसक्यो नि।
अरे 6 महिना भन्दाखेरि सरकार, सङ्घीय सरकार 6 महिना भइसक्यो, के तपाईँ उपलब्धि एउटा बताइदिनुहोस् त।
अनि प्रदेश सरकारको एउटा उपलब्धि बताउनुहोस् त तपाईँ।
भन्नुहोस् अहिले सुन्नुहोस्, अहिले तपाईँ नीति तथा कार्यक्रमको कुरा गर्ने हो भने नीति तथा कार्यक्रम भित्र लागेको कार्यक्रममा हामी यो प्रदेशको जुन ब्रान्ड जुन कार्यक्रम छ बेटी पढाऊ बेटी बचाऊ जुन हामी सुरु गरेका छौँ, त्यो स्वच्छता अभियानको दिनौँ बैठक बसेर कसरी अगाडि बढ्ने भनेर हाम्रो कार्यक्रम जारी छ। अन्य कसरी चाहिँ बजेटलाई, सीमित बजेटलाई पनि हामी कसरी मेकानिजम तयार गरेर अगाडि बढ्ने भनेर त्यसमा पनि हामी लागेका छौँ। त्यसैले तपाईँ हामीलाई अहिले जुन किसिमको हामी पुरै संरचनाविहीन राखिएको छ, साँच्चीकै भन्ने हो भने तपाईँको शान्ति सुरक्षाको जिम्मा त प्रदेश छ। तपाईँले सोध्नुहुन्छ शान्ति सुरक्षाको के छ अवस्था? अब अहिले चाहिँ सङ्घीय सरकार चाहिँ सुन्नुहोस् ऋषिजी, सुन्नुहोस् न पहिले मलाई कुरा गर्नु।
त्यहाँको अवस्था एकदम बिग्रेको छ, शान्ति सुरक्षाको अवस्था कुरा गर्दाखेरि
तपाईँ अहिले चाहिँ प्रहरी प्रशासन कोसँग छ? प्रहरी प्रशासन कोसँग छ? मैले खटाउन सक्ने अवस्था छ र?
तपाईँले प्रहरीलाई खटाउन सक्नुहुन्न।
तपाईँको अहिले सुन्नुहोस्, विकास निर्माणको काम तपाईँ मलाई सोध्नुहुन्छ र विकास निर्माणको भएको संरचनाले ध्वस्त पारेर अहिले चाहिँ कसरी म चाहिँ कुन माध्यमले गरेर हामी गएर मन्त्री भएको जुन 6 जना मन्त्री छौँ गएर चाहिँ त्यहाँ काम गर्ने हो र? कि त्यो मेकानिजम हुन्छ, सिस्टम हुन्छ, त्यो सिस्टमबाट नै बजेट फ्लो भएर सुन्नु नीति त
त्यसो भए तपाईँले प्रहरी प्रशासनलाई खटाउन पाउनु भएको छैन।
अहिले प्रहरी प्रशासन तपाईँले काम गर्ने ऊ के अरे गर्नुपर्छ, प्रदेश सरकार हो, सरकारले गर्नुपर्छ, अधिकार खोइ। त्यसैले अहिले चाहिँ जुन किसिमको अन्यलता सिर्जना गरिएको छ निश्चित रूपमा यो अन्यलता समाप्त हुनुपर्छ। सबैले यो मुलुक सङ्घीय शासन प्रणालीमा गइसकेपछि सबैले आफ्नो अधिकार क्षेत्र दायित्व बुझेर काम गर्नुपर्छ। प्रदेश सरकार आफैले आफ्नो जुन चाहिँ उसको चाहिँ क्षेत्राधिकार छ, उसको सीमितता छ, उसको चाहिँ जति पनि बाध्यता छ त्यो पनि बुझेर काम गर्नुपर्छ। सङ्घीय सरकार पनि प्रदेश सरकारलाई कसरी चाहिँ सस्टेन गराउन सकिन्छ, आवश्यक मेन पावरदेखि लिएर आवश्यक बजेट विकासका जुन योजनाहरू छन् कसरी चाहिँ त्यहाँ चाहिँ फ्लो गराएर त्यसलाई चाहिँ प्रभावकारी किसिमले अगाडि बढाउन सकिन्छ त्यो सोच्नुपर्छ। स्थानीय सरकारसँग पनि हाम्रो जुन तीनवटै सरकार भइसकेपछि जुन संविधानले दिएको छ जुन के अरे सहकार्य जुन सहअस्तित्व र समन्वयको जुन संविधानले नै व्यवस्था गरेको छ तिनटै भित्र हुनुपर्छ र छिटोभन्दा छिटो यसको चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने हामी चाहिराखेका छौँ। त्यसैले सीमित स्रोत
तर अहिलेको अवस्थामा छ नि लालबाबु राउतजी, तपाईँले कामको फेरिस्ता बताउनु भयो, धेरै काम गर्न बाँकी छ होइन। अब बाढी पहिरोको कुरा पनि छ, त्यहाँ पीडित जनताहरू धेरै छन्, तपाईँलाई थाहा छ, समस्या छ, डुबान परेको छ, डुबानबाट छ नि तपाईँले उद्धार गर्न सक्नु
हजुर तपाईँ भन्नुहोस्, सुन्नुहोस्, बाढी पीडित अहिले तपाईँले भन्नुहोस्, सुन्नुहोस्, बाढी पीडित होइन, त्योभन्दा पहिले तपाईँको केही घरहरू पनि जलेका थिए बारा जिल्लामा। 24 घन्टाभित्र प्रदेश सरकारको प्रमुख प्रदेश सरकारको मन्त्री समेत गएर चाहिँ त्यहाँ राहत दिएको छ। तपाईँले अस्ति भनौँ कि यो मधेस के भन्छन् यो तपाईँ यो के अरे बाढीबाट जुन जति त्यहाँ चाहिँ अहिलेसम्म जुन मरेका छन् उनीहरूको घरमा गएर राहत दिने काम गरिएको छ। उनीहरूलाई 50-50 हजारको दरले प्रदेश सरकार निर्णय गरेर म स्वयं गएर त्यहाँ चाहिँ घरमा दिएको छु। त्यति मात्र होइन, मधेस आन्दोलनमा चाहिँ शहादत प्राप्तहरूको चाहिँ विवरण कलेक्सन गरेर उहाँहरूको परिवारलाई जागिर दिने प्रदेश सरकार निर्णय गर्छ। त्यति मात्र होइन, मधेस आन्दोलनको घाइतेहरूलाई के गर्न सकिन्छ अहिले चाहिँ शुभारम्भ गरिएको छ। अहिले चाहिँ मधेस आन्दोलनका 2 जना पर्सा जिल्लाका घाइतेलाई घरमै गएर 3-3 लाख रुपियाँको चेक उनीहरूलाई हस्तान्तरण गरिएको छ। त्यति मात्र होइन, अन्य ठाउँमा पनि कमसेकम 11-12 जनालाई पहिलो चरणमा हामी चाहिँ निर्णय गरेर मधेस आन्दोलनका घाइतेहरूलाई दिने गरेका छौँ। भएको स्रोत साधन र आफ्ना जुन जति गर्न सकिन्छ त्यसबाट प्रदेश सरकार कहिले पनि र कुनै पनि हालतले पछि फर्कने छैन।
होइन। तपाईँले त्यसो भनिरहँदाखेरि लालबाबु राउतजी मलाई एउटा कुरा सुन्नुहोस्,
रह्यो कुरा डेभलपमेन्टको, सुन्नु, रह्यो कुरा डेभलपमेन्टको काम गर्नको लागि प्रदेश सरकार एकदम तत्पर छ। किन भन्दाखेरि यो प्रदेशभित्र सुशासन, विकास र समृद्धि यो प्रदेशको मूल तपाईँको एजेन्डा हो। यो एजेन्डालाई टेकेर प्रदेश सरकार अगाडि बढ्छ। सुशासनको हकमा पनि छिटो लोकपाल बिल हामीले
होइन, सुशासनको कुरा गरेर मात्रै हुँदैन, त्यहाँ कुशासन छ, भ्रष्ट प्रवृत्ति छ, त्यहाँ सबै पैसा कमाउन चाहन्छन्, कमिसन खान चाहन्छन्।
अहिले तपाईँको संयन्त्र तपाईँसँग सुन्नुहोस्, हामी त्यो संयन्त्र तयार गर्दैछौँ कि अहिले सङ्घीय सरकारका जुन अहिले चाहिँ अख्तियार दुरुपयोग छ त्यससँग जोडेर काम गर्नको लागि अहिले तपाईँको संयन्त्र छ। कसले रोकेको छ? केन्द्रीय सरकारले, सङ्घीय सरकारले त त्यहाँ संयन्त्र छ नि। अहिले चाहिँ हामी त्यसमा लागेका छौँ, त्यो जोड्नको लागि लागेका छौँ। अहिले त हामी त कामै सुरु गरेका छौँ, कामै प्रारम्भ गरेका छैनौँ भने
तर मन्त्रीहरू भ्रष्ट छन् नि, तपाईँलाई थाहा छ नि, प्रदेश नम्बर 2 को सरकारका मन्त्रीहरू पनि भ्रष्ट हुन सक्छ नि
अरे त्यो तपाईँ अब यस्ता यस्ता कहाँबाट फटाई कुराहरू तपाईँ गर्नुहुन्छ?
होइन। तपाईँले छ नि जुन किसिमको शपथ ग्रहण गराउनु भएको छ, सुन्नुहोस् न लालबाबु राउतजी, जस्तो राज्यपालले जुन किसिमको नाम तपाईँलाई सिफारिस गर्यो, तपाईँले राज्य मन्त्री बनाउनु भयो होइन, अभियुक्त मन्त्रीको पनि त चर्चा सुरु भयो नि त।
यस्ता फटाई कुराहरू कोबाट फटाई कुरा गर्नुहुन्छ? फटाई यो फटाई कुरा हो। अब यो मुलुकमा तपाईँले अदालतले जसलाई प्रमाणित गर्दैन त्यो दोषी हुँदैन।
तपाईँले
ऋषिजी, तपाईँ हामीलाई नै भोलि जे मुद्दा लगाएर पनि अभियुक्त बनाउन सकिन्छ। र यो अभियुक्त जुन कुरा गरिराख्नु भएछ त्यो प्रमाणित दोषी होइन।
तर तपाईँले अभिराम शर्मालाई मन्त्री बनाउनु भयो, राज्य मन्त्री बनाउनु भयो नि त। अभिराम शर्मालाई तपाईँले राज्य मन्त्री बनाइसक्यो, विवादमा पर्नुभयो नि तपाईँ।
अब अभिराम शर्मा होइन, मुलुकका धेरैजसो यस्ता व्यक्ति अहिले चाहिँ मिनिस्टर, प्राइम मिनिस्टर बनिसकेका छन्, जुन विगतका तपाईँ हिस्ट्री अब यो यहाँ कार्यक्रममा कोट्याएर होइन, सबैले थाहा भएकै कुरा हो। त्यसैले अभियुक्त बनाउँदैमा त्यो दोषी हुँदैन। जबसम्म अदालतले त्यसलाई प्रमाणित दोषी गर्दैन त्यो दोषी हुन सक्दैन। तपाईँ हामी जसलाई पनि अभियुक्त बनाउन सकिन्छ नि त, निर्दोष व्यक्तिलाई पनि अभियुक्त बनाउन सकिन्छ नि त। मुद्दा हाल्दैमा त्यो दोषी हुन्छ र त्यसलाई चाहिँ अब विभिन्न किसिमको यो बहाना बनाएर त्यसलाई चाहिँ यसरी गर्न मिल्दैन उसरी गर्न मिल्दैन भन्न सकिन्छ र?
त्यसो भए तपाईँले 6 महिनामा चाहिँ मन्त्रीमण्डललाई पूर्णता दिनुभयो।
6 महिना अब कोलिसन गभर्मेन्ट हो, कोलिसन पार्टनरहरूको केही लिमिटेसन हुन्छ। अब तपाईँ सबैलाई थाहा छ, यो रियल कुरा हो। त्यसैले अब उहाँहरूको पार्टबाट कोलिसन पार्टनर राजपाको तर्फबाट पछि नाम आएकोले हामी चाहिँ त्यसलाई अब त्यसलाई एडजस्ट गरेका छौँ। त्यसलाई हामी शपथ खुवाएर चाहिँ अब काममा लगाउने हामी भएका छौँ।
लालबाबुजी, अब जाँदा जाँदै मलेठबारे आएको प्रतिवेदन अस्वीकार्य छ भनेर तपाईँले कसरी भन्नुभयो? प्रदेश सरकारले कसरी भन्यो?
अब मलेठको कुरा सन्दर्भमा कुरा गर्दाखेरि मैले अब जुन प्रतिवेदन आइसकेपछि यहाँका खास गरेर अब स्थानीय जो चाहिँ अब घटनाका चस्मदीद थिए, I witness थिए, उहाँहरूको भनाइ के थियो भने, साँच्चीकै भन्ने हो भने हामीले जुन देखेका छौँ, हामीले जुन हेरेका छौँ, हामीले जुन भोगेका छौँ, त्यस अनुसारको जुन आयोगबाट रिपोर्ट आयो त्यसले चाहिँ अब हामीले अब उल्टो छ, हामी त्यससँग सन्तुष्ट छैनौँ। त्यो चाहिँ निश्चित रूपमा हाम्रो भावनालाई सम्बोधन गर्दैन। हामीले हेरेका थियौँ प्रहरीले जुन हामीसँग अब नहुने घटनालाई घटायो, त्यसमा चाहिँ प्रहरी दोषी छ भन्ने कुरा। त्यसैले यो पनि तपाईँलाई थाहा होला कि त्यहाँ अब प्रदर्शनहरू हुनु, तपाईँको थाना बस्नु, विभिन्न किसिमका अहिले चाहिँ अब आन्दोलनका कार्यक्रमहरू पनि अब सुरु हुनेवाला थिए। तर त्यसैले अब हामी चाहिँ प्रदेश सरकारको तर्फबाट त्यो सत्य तथ्य के रहेछ, सत्य तथ्य चाहिँ जनताको सामुमा ल्याउनु पर्छ। त्यो दायित्व बोध भएर हामी चाहिँ अब त्यो कार्यदल गठन गरेर अगाडि बढेका छौँ।
त्यसो भए अब संहिता हाम्रो देशमा कार्यान्वयन गर्नको लागि धेरै गाह्रो होइन, चुनौती देखियो होइन? तपाईँ प्रदेश सरकारको मुख्यमन्त्री
केही संहिता, सुन्नुहोस्, संहिता कार्यान्वयनमा केही कठिनाई छैन। सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्राधिकार बुझी, आफ्नो अधिकार क्षेत्र बुझी यदि इमान्दार भयौँ भने संहिता चाहिँ कार्यान्वयन हुन कहीँ कतै चाहिँ बाट चाहिँ अप्ठ्यारो हुँदैन।
उपेन्द्र यादव सरकारमा हुनुहुन्छ तर केही गर्न सक्नु भएन है उहाँले पनि।
होइन, तपाईँ उहाँले किन, तपाईँ सरकारको मुखियालाई सोध्नुहोस् न, अब सबै मन्त्रालयलाई सोध्नुहोस् न। अब उहाँ आएपछि, सुन्नुहोस् न, उहाँ आएपछि त्यसै सुन्नुहोस्, उहाँ आएपछि धेरै चाहिँ अब जुन उहाँको मन्त्रालयभित्र जुन अब संहिता कार्यान्वयनको मेकानिजम छ, अहिले चाहिँ हामी धेरै त्यसबाट सहयोग पाएका छौँ नि त।
तर उहाँले त डाक्टर गोविन्द केसीको मागलाई नसम्बोधन गर्न सक्नुभयो। तपाईँलाई थाहा छ उहाँ स्वास्थ्य मन्त्री हो, उहाँले
उहाँ जस्तो यदि सबै मन्त्रीहरू आफ्ना क्षेत्राधिकार बुझेर काम गरेको भए, संहिताको कार्यान्वयनको पक्षमा काम गरेको भए नि अहिले चाहिँ संहिता धेरै अगाडि बढिसक्थ्यो।
होइन डाक्टर गोविन्द केसीको माग पुरा गर्नको लागि उहाँले भूमिकै खेल्नु भएन नि, तपाईँलाई थाहा छ।
तर
हिजो अनसन तोड्नुभयो उहाँले,
होइन त, सङ्घीय सरकार, शिक्षा मन्त्रालय, अब सरकारको स्वयं चाहिँ त्यसमा सहभागिता भएपछि अब स्वास्थ्य मन्त्रीले के गर्न सक्छ? अब शिक्षा मन्त्रालयको विधेयक हो, अब अरूको क्षेत्रमा क्षेत्राधिकार मिचेर काम गरेको जस्तो हुन्छ नि।
उहाँ त विदेश जानुभयो नि त,
अब उहाँ
उहाँ त विदेश जानुभयो, यहाँ काम गर्नुपर्ने बेलामा उपेन्द्र यादव विदेशमा।
तपाईँको होइन, त्यस्तो होइन। उहाँ अब तपाईँ उहाँ स्वास्थ्य मन्त्रालय विधेयक आएको शिक्षा मन्त्रालय, अब त्यो के गर्न मिल्छ? सरकारको स्वयं मुखिया भन्दाखेरि सामान्य प्रधानमन्त्री त्यसमा सहभागी भएर अगाडि बढेपछि अब यो एकजना स्वास्थ्य मन्त्रीले अगाडि बढेन भन्नु त यो त मलाई लाग्दैन कि यो तथ्यसङ्गत कुरा हो।
Thank you so much Lalbabu Rautji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
Thank you so much.